राजनीतिक दलहरूले, मैले यहाँहरूलाई फेरि दोहोर्याएर निवेदन गरेँ, सबै राजनीतिक दलहरूले चुनावमा जान्न भन्नु भएन, चुनावमा जान्न भन्नु भएन। अब नेपाली कङ्ग्रेसको जुन कुरा गर्नुभयो, नेपाली कङ्ग्रेसको महामन्त्री त्यस्तै गरेर अर्को चाहिँ नि जो नेता हुनुहुन्थ्यो उहाँहरू दुवैजनाले खास गरेर चुनावको सन्दर्भमा सरकार जसरी जान्छ कम्तीमा यी यी कुराहरू सरकारले पनि सोचोस्। यी यी भनेको सुरक्षाको वातावरण बनाउने, स्रोत साधन, जनशक्तिका कुराहरू अलिकति अब फागुन 21 मा चुनाव गर्दाखेरि अलिकति मौसमको कारणले केही अलिकति चुनौतीहरू पनि आउँछन् कि भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। तर उहाँहरूले नेपाली कङ्ग्रेसको तर्फबाट स्पष्ट धारणा के आएको छ भनेदेखि सरकारले चुनाव गरोस् र चुनाव गर्नको लागि जे जस्तो सहयोग गर्नुपर्छ नेपाली कङ्ग्रेस पार्टी तयार छ भनेर नेपाली कङ्ग्रेसको तर्फबाट आएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रको तर्फबाट पनि आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पनि आएको छ र अन्य पार्टीहरूको तर्फबाट पनि आएको छ। नेकपा एमालेको सन्दर्भमा नेकपा एमाले स्पष्ट रूपमा भनेको छ, आज आएको प्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ कि चुनाव हामी लोकतान्त्रिक पार्टी भएकोले चुनावमा जाँदैनौँ भन्ने कुरा हाम्रो पटक्कै छैन, चुनावमा जाँदैनौँ भन्ने छैन, चुनाव हुनुपर्छ, चुनाव गर्नुपर्छ र चुनावमा भाग लिनुपर्छ, जनमत लिनको लागि हामीलाई कुनै पनि हिचकिचाहट छैन भन्ने कुरा स्पष्ट रूपमा नेकपा एमाले भनेको छ। मात्र उहाँहरूले के गर्नुभएको छ भने सुरक्षाको वातावरण बनोस्, चुनावको वातावरण बनोस्, त्यो बनाउन सरकार सक्छ कि सक्दैन भनेर उहाँहरूले जे जे प्रश्न गर्नुभयो भने उहाँहरूको चाहना हामीले के बुझेका छौँ भने चुनाव गराउन सक्छ कि सक्दैन र त्यो वातावरण बनाउन सक्छ कि सक्दैन र सहज रूपमा निष्पक्ष चुनाव हुन्छ कि हुँदैन भनेर एउटा पार्टीले उसको चासो राख्नु र त्यस्तो होस् भन्नु न त्यो कुरालाई त हामीले पोजिटिभ मान्नुपर्छ। यो हिसाबले हेर्दाखेरि कुनै पनि राजनीतिक दलले पनि चुनावमा भाग लिन्न भन्नुभएको छैन र अधिकांश राजनीतिक दलले सरकार चुनावमा अगाडि बढोस्, हाम्रो सहयोग, साथ, समर्थन र सहभागिता रहन्छ भन्ने कुरा भन्नुभएको छ। त्योभन्दा थप कुरा एउटा के छ भनेदेखि जेनजीको प्रतिनिधिहरूले पनि बडो उहाँहरूले चाहिँ ऊर्जाशील तवरबाट आफ्ना कुराहरू राख्नु भएको छ, आफ्ना मुद्दाहरू राख्नु भएको छ। खास गरेर सुशासनको सन्दर्भमा पनि उहाँहरूले कुराहरू राख्नु भएको छ, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा कुराहरू राख्नु भएको छ। जेनजीहरूको तर्फबाट योभन्दा अगाडि जे जति गल्ती कमजोरीहरू भए त्यसलाई राजनीतिक दलहरूले पनि रियलाइज गर्नु पर्यो र जेनजीहरूले पनि राजनीतिक दललाई निषेध गरेको होइन, तर विगतमा भएका कैयौँ गतिविधिका कारण त्यो रियलाइजेसन राजनीतिक दलमा पनि आउनु पर्यो र जेनजीहरू पनि चुनावको पक्षमा छौँ। तर चुनावको पक्षको साथमा हामीले उठाएका यी यी मुद्दाहरू, खास गरेर भ्रष्टाचार नियन्त्रणको मुद्दाहरू, सुशासनको मुद्दाहरू, यो मुद्दाहरू चाहिँ कसरी सुनवाई हुन सक्छ र अरू।